ल, यो भिडियो चाहिँ विशेष गरिकन अब एसईई दिँदै गरेका नानीहरूको निम्ति, भाइ बहिनीको लागि जेबी ब्युटी पार्लरले अफर अप्सन ल्याएको छ। जो आफ्नो सेल्फ स्किन केयर गर्न चाहनुहुन्छ, स्किन केयरको नलेज लिन चाहनुहुन्छ, आफ्नो हेयर, आफ्नो स्किन आफ्नै घरमा बसेर आफ्नो स्किनको टाइप, स्ट्रक्चर थाहा पाएर त्यसलाई सेल्फ तरिकाले ट्रिटमेन्ट गर्ने, केयर गर्ने, त्यसले गर्दाखेरि सेल्फ कन्फिडेन्ट आउँछ। भोलिको दिनमा जबको निम्ति पनि यो युजफुल हुन्छ। यसैले समयको सदुपयोग गरौँ। आफ्नो स्किनलाई माया गर्नको निम्ति, आफ्नो स्किनलाई आफै केयर गर्नको निम्ति अवसर छ टिनेजर नानीहरूको निम्ति, किनकि मार्केटमा ब्युटी प्रडक्टहरू धेरै छन्। जे भेट्यो त्यही लगाउने, देखासेखी गर्ने, आफ्नो स्किनको टाइप थाहा छैन, अरू गोरो भयो, अरू राम्रो भयो, अरू साइनी छ, एकदमै टल्किन्छ, मेरो स्किन के गर्ने होला भनेर उहाँहरू नानीहरूलाई धेरै अझै कौतूहलता हुन्छ, गर्न मनपर्छ, रिजल्ट हेर्न मनपर्छ, एकदम एक्साइटेड हुन्छन्। यसैले समयको सदुपयोग गर्दै सेल्फ ट्रेनिङ दिन सक्नुहुन्छ। नानीहरूलाई विशेष अवसर छ एसईई दिएका। होइन, कसैलाई चाहिँ मेकअप सम्बन्धी एकदम इन्ट्रेस्ट छ भने पनि मेकअपको निम्ति पनि गर्न सक्नुहुन्छ। हेयरको निम्ति हेयर सम्बन्धी हेयर कट भयो, त्यसपछि लेडिजको कटहरू भयो, होइन म बोइज कटहरू मात्रै सिक्छु भन्नुहुन्छ, या होइन म हेयर स्ट्रेट, हेयर केराटिनहरू गर्न सिक्छु भन्नुहुन्छ, होइन म चाहिँ अझै हेयर चाहिँ सबै सर्भिस दिन फुल सर्भिस लिन्छु, 1 मन्थको कोर्स गर्न चाहन्छु स्पेसली रूपमा भन्न सोच्दै हुनुहुन्छ भने हेयर सम्बन्धीको पनि ट्रेनिङ लिन सक्नुहुन्छ। भाइ बहिनी सबैको निम्ति हेयर सम्बन्धी यसमा चाहिँ हेयर कट पर्दछ, हेयर केयर पर्दछ, हेयर डाइङ कलर गर्ने, हाइलाइटिङ गर्ने, त्यसपछि हेयरलाई keratin, hair straight, hair smoothing, hair treatment, hair spa, oil spa, यो सबै खालको ट्रेनिङ प्राप्त हुन्छ सबै बोइज अनि गर्ल्सको निम्ति है त। Welcome छ जेबी पार्लरमा। हेयर कट सम्बन्धी ट्रेनिङ लिन चाहनुहुन्छ भने पनि तपाईँलाई विशेष रूपमा गाइडलाइन, त्यसपछि कोचिङ, थ्योरी, प्र्याक्टिकल र गरेर चाहिँ एक्सपिरियन्स लिने है त, यो अवसर जेबी पार्लरले दिएको छ। हजुरहरू आएर समयको सदुपयोग गर्न सक्नुहुन्छ। विशेष यो छुट्टीको समयमा के गरौँ कसो गरौँ भन्दै हुनुहुन्छ भने एकदमै सेड्युल बनाउनुहोस्, समयको सदुपयोग गर्नुहोस्, लाइफमा जहिले पनि काम लाग्छ। र यो क्षेत्रमा ट्रेनिङ गरेर चाहिँ हजुरले बिजनेस अनलाइन सम्बन्धी पनि कामहरू गर्नलाई अपर्च्युनिटीहरू पाउनुहुनेछ। ब्युटी टिप्स, ब्युटी प्रडक्टहरू कसरी युज गर्ने, त्यसलाई कसरी एप्लाई गर्ने, मार्केटमा कसरी त्यसलाई सही स्किनलाई छनौट गरेर दिने सर्भिस या प्रडक्ट भन्ने कुरा नलेज पनि यो ट्रेनिङले दिनेछ। यसैले हजुरहरू पनि अनलाइन सम्बन्धी जब पनि गर्न चाहनुहुन्छ भने यो ब्युटिसियन ट्रेनिङ, ब्युटी कोर्सले चाहिँ अवश्य सपोर्ट गर्नेछ। यसैले हजुरहरूले आउन सक्नुहुन्छ, ट्रेनिङ गर्न सक्नुहुन्छ। आफ्नो स्किनलाई र ब्युटी प्रडक्ट सही तरिकाले चलाउनको निम्ति पनि हजुरहरूलाई नलेज हासिल हुनेछ। आफ्नो स्किनको टाइप पनि थाहा पाउनुहुनेछ, यसलाई बिजनेसको रूपमा पनि युज गर्न सक्नुहुनेछ। एकदमै अर्थपूर्ण, महत्त्वपूर्ण छ यो टपिकमा ट्रेनिङ। र हजुरहरूलाई जानकारी दिइरहेको छु, विगतका दिन वर्षदेखि ब्युटी ट्रेनिङ सबै अल राउन्ड नै ट्रेनिङ हुन्छ। हजुरहरूले लिन सक्नुहुन्छ, प्र्याक्टिकल गर्न सक्नुहुन्छ, मेटेरियलहरू कसरी एप्लाई गर्ने, कसरी चलाउने भन्ने कुरा पनि नलेज हुने नै छ। र आफ्नो हेयरको सबै भइहाल्यो। हेयर सम्बन्धी जो इच्छुक छ, आवश्यकता छ, ट्रेनिङ गरिरहौँ, समयको सदुपयोग गरिरहौँ। आफ्नो बेबीहरूको केयर गर्नलाई पनि यो ट्रेनिङले सपोर्ट गर्नेछ। पर्सनली लाइफमा त युजफुल छँदैछ, फ्यामिलीलाई पनि युजफुल हुन्छ र परिआएको खण्डमा जबको निम्ति पनि अपर्च्युनिटीहरू, अवसरहरू आउने नै छन्। त्यसलाई जिम्मेवारी निभाउन योग्य ठहरिनुहुनेछ। र स्किन केयर है त, स्किन केयर चाहिँ सबै एजको निम्ति आवश्यकता हुन्छ, टिनेजरदेखि लिएर सबै एजको निम्ति है त। स्किन सबैको आफ्नो आफ्नो प्रकारको हुन्छ, टाइपको हुन्छ। त्यसलाई चाहिँ सही सदुपयोग गरेर, त्यसलाई चाहिँ सही प्रडक्टलाई छनौट गरेर एप्लाई गर्यो भने त्यसले चाहिँ अवश्य रिजल्ट पाउनुहुनेछ र ह्याप्पी रहनुहुन्छ। ह्याप्पीले नै कन्फिडेन्ट ल्याउँछ कुनै पनि क्षेत्रमा काम गर्नको निम्ति। फ्रेसनेस, क्लिन, ह्याप्पिनेसले नै हामीलाई इनर्जी दिन्छ। यसैले हजुरहरूले आफ्नो स्किन केयर सम्बन्धी र स्किनको टाइप थाहा पाएर ट्रिटमेन्ट आफै गर्न सक्ने पनि हुन सक्नुहुनेछ। मेहेन्दीसम्म सम्बन्धी मात्रै ट्रेनिङ गर्न चाहनुहुन्छ भने पनि मेहेन्दी आर्टको ट्रेनिङ एभाइलेबल छ, हजुरहरूले लिन सक्नुहुन्छ। मेहेन्दी आर्टको ट्रेनिङ प्र्याक्टिकली रूपमा बुझेर मेहेन्दी आर्ट कसरी गर्ने, कसरी एप्लाई गर्ने, त्यसलाई कसरी युज गर्ने भन्ने कुरा हजुरहरूले नलेज पाउनुहुनेछ। त्यसले गर्दाखेरि हजुरहरूलाई अर्थपूर्ण हुनेछ जीवनमा। सिप कहिल्यै पनि कहीँ पनि खेर जाँदैन। समयमा एउटा सिप सिकिराख्नुपर्छ पढाइको अध्ययनको साथसाथै। त्यसले गर्दा हाम्रो जीवनमा प्लस पोइन्ट सपोर्ट हुन्छ। आउँदा दिनमा जीवन यापन गर्न, आफ्नो जीवन चाहिँ आफ्नै तरिकाले चलाउनको निम्ति सपोर्ट गर्छ। यो चाहिँ फ्यामिलीलाई पनि सपोर्ट हुन्छ। फ्यामिलीले पनि बुझिकन यो आउँदो छुट्टीलाई चाहिँ सदुपयोग गर्नुहोला, नानीहरूलाई ट्रेनिङ गराउनुहोला। सेल्फ मेकअप गर्न सक्यो भने एकदमै समयको सदुपयोग र अनावश्यक प्रडक्टहरू आफ्नो स्किनमा युज नहुने हुँदाखेरि चाहिँ स्किनमा कुनै साइड इफेक्ट आउँदैन। सही प्रडक्ट छनौट गरेर चाहिँ स्किनलाई सेल्फ सुहाउँदो मेकअप गर्यो भने पनि एकदमै अर्थपूर्ण हुन्छ। त्यसैले सेल्फ कन्फिडेन्ट रहनको निम्ति, आफ्नो लुक आफै बनाउनको निम्ति र सही प्रडक्ट छनौट गरेर एप्लाई गर्नको निम्ति पनि self training, beauty course training, beauty टिप्सको अवश्य नलेज आवश्यकता हुन्छ। विशेष गरिकन टिनेजर नानीहरूको निम्ति जो आफ्नो स्किनलाई, आफ्नो हेयरलाई चाहिँ एकदमै राम्रो बनाउन चाहन्छन्, यो उमेरमा, यो एजमा चाहिँ एकदम एक्साइटेड हुन्छन्। र आउँदो सबै एजको निम्ति पनि तपाईँले काहीँ पार्टी जानु छ, केही गर्नु छ भने पनि आफै रेडी हुन सक्नुहुन्छ, आफ्नो लुक आफै बनाउन सक्नुहुन्छ। न त तपाईँ पार्लर जानुपर्छ, न त तपाईँले समय दिनुपर्छ, न तपाईँले अनावश्यक ब्युटी प्रडक्टहरू लिनु नै पर्छ, किनकि तपाईँलाई आफ्नो स्किन, आफ्नो हेयर, आफूलाई सुहाउने कलरको छनौट तपाईँ आफैलाई थाहा भइसक्छ। यसैले ब्युटी कोर्स चाहिँ गरिराखौँ, सेल्फ तरिकाले ट्रेनिङ गरिराखौँ, समय हेरेर, आवश्यकता हेरेर ट्रेनिङ गर्न सकिन्छ। यसले गर्दा चाहिँ लाइफमा जहिले पनि अर्थपूर्ण बनाउँछ। हजुरहरूलाई welcome छ जेबी ब्युटी पार्लरमा। फेरि पनि भन्न चाहन्छु, यो गर्ल्स र बोइज दुवैको निम्ति ट्रेनिङ एभाइलेबल छ। अब जेबी पार्लरले चाहिँ गर्ल्स बोइज दुवैलाई ट्रेनिङ दिनको निम्ति प्लानिङ बनाइसकेको भएर हजुरहरूलाई यही जानकारी दिन चाहन्छु। मेकअप, आफ्नो स्किन केयर गर्नु, आफूले मेकअप गर्नु सुहाउँदो एकदमै ब्युटिफुल देखिन्छ, स्किन पनि एकदमै हेल्दी हुन्छ। र हजुरहरूले स्किन केयरका प्रकारहरू पनि नम्बर बाई नम्बर युज गर्न मात्रै सिक्नुभयो भने पनि कति अर्थपूर्ण हुन्छ, त्यसलाई कति सदुपयोग हुन्छ। यसैले यसको जानकारीको निम्ति पनि हजुरहरू आउन सक्नुहुन्छ। आफै घरमा बसेर के गरौँ कसो गरौँ भन्दै हुनुहुन्छ भने आउनुहोस् जेबी पार्लरमा, खुलेर स्वतन्त्र भएर आफ्नो पहिचान बनाउनुहोस्। स्वतन्त्र भइकन आफ्नो पहिचानमा रमाहट गर्नुहोस्। अपर्च्युनिटी है। र हेयरको केयर कसरी गर्ने, हेयरलाई कसरी रेखदेख गर्ने, हेयरको जरालाई कसरी बलियो बनाउने, यो सम्बन्धी पनि हजुरहरूलाई नलेज हुने नै छ है। हजुरहरूले जानकारी प्राप्त गर्नु नै हुनेछ। यो ट्रेनिङबाट हजुरहरूलाई धेरै फाइदा हुनेछ। अब तपाईँ आफै नै रेडी भएर एकदमै सेल्फ कन्फिडेन्स साथ पब्लिकमा हिँड्नको निम्ति, गर्नको निम्ति र म आफू चाहिँ एकदमै साँच्चै नै ब्युटिफुल छु भनेर स्वीकार गरेर कन्फिडेन्ट बढाउनको निम्ति पनि हजुरहरू जेबी पार्लरमा आउनुभयो भने अवश्य हजुरहरूले चाहिँ धेरै कुराहरू गर्नको निम्ति सक्षम बन्नु नै हुनेछ है। रमाउनुहोस्, ह्याप्पी रहनुहोस्, एकअर्कालाई सपोर्ट गर्दै, सपोर्ट लिँदै गर्यो भनेको काम प्र्याक्टिकलमा एकदमै अर्थपूर्ण हुन्छ। Self makeup, self skin care, self hair care ट्रेनिङले चाहिँ लाइफमा जहिले पनि, जहाँ पनि, जसलाई पनि एकदमै सपोर्ट गर्छ। पर्सनल लाइफमा, फ्यामिली लाइफमा र पब्लिकमा सपोर्ट गर्नलाई पनि एकदमै सपोर्ट गर्छ है। अनि तपाईँले फुल कोर्स गर्नुभयो भने त अझ अर्थपूर्ण हुन्छ लाइफमा। तपाईँले ट्रेनिङ सेन्टर पनि खोल्न सक्नुहुन्छ, होइन? एकदमै इन्भेस्ट गरेर र एकदमै धेरै टाइपको प्रडक्टहरू राखेर चाहिँ कस्मेटिक आइटमहरू अन गरेर पनि सप्लाई गर्न सक्नुहुन्छ। मानिसहरूलाई सही तरिकाले गाइडलाइन दिन सक्नुहुन्छ है। ब्राइडल गर्नेलाई पनि अवसर छ ल। फुल ब्राइडल मेकअप सम्बन्धी ट्रेनिङ गर्नुभयो भने हजुरहरूले आफ्नो मेकअप आफै गर्न सक्नुहुन्छ र अरूलाई पनि मेकअप गरिदिन सक्ने सक्षम बन्नुहुनेछ। फुल ब्राइडलमा चाहिँ हेयरको, स्किन, मेकअप, ज्वेलरी, साडी, खुट्टादेखि टाउकोसम्म सजी सजावट कसरी गर्ने, यो चाहिँ हाम्रो स्टुडेन्टले प्र्याक्टिकली रूपमा एप्लाई गरेको मेकअप हो। यिनी नानी बोल्दिनन्, तर कस्तो राम्रोसँग ह्याप्पी भएर यो ट्रेनिङमा सहभागी भएर सबै प्रडक्टहरू एप्लाई गर्न सिकेकी छन् है। नानीलाई पनि हामी हेरेर कति खुसी हुन्छौँ, किनकि जेबी पार्लरमा आएर त्यो अवसर पाएर चाहिँ एकदमै सदुपयोग गर्ने, टिमवर्क गर्ने है, टिमलाई सपोर्ट गर्ने, प्र्याक्टिकली रूपमा बुझ्ने, बुझाउने, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्ने, टिमवर्क गर्न पनि सिकेका हुन्छन्। फेसियलको नलेज पनि हुन्छ र साँच्चै नै काम, सिप, पर्सनालिटी र आफ्नो दैनिक जीवनमा सधैँभरि गरिने काम भनेको आफ्नो स्किन, आफ्नो हेयर, आफ्नो थिङ्किङ, सोच, यिनै कुराले हामीलाई जिउनलाई सपोर्ट गर्छ। यसैले आउँदो छुट्टीको समयमा एसईई दिएका नानीहरूको अभिभावकहरूले यो ट्रेनिङ दिनुभयो भने, नानीहरूलाई त्यो अवसर दिनुभयो भने साँच्चै नै अर्थपूर्ण बन्ने नै छ। Welcome छ जेबी ब्युटी पार्लरमा। ब्युटी टिप्स, सबै खालको कोर्स, ट्रेनिङ, गाइडलाइन हुने नै छ।